दर्शकबिन, अन्ततः भुपेन्द्रले भुन्टीलाई घरबाट निकालिदिएसँगै भुन्टी पागल भइसकेकी छिन्। उनले पहिलो सन्तानको पनि अनुहार हेर्न पाइनन्। पहिलो सन्तान गर्भमै मरिसकेको थियो, तर पनि भुपेन्द्रको आमाको त्यो गल्तीले गर्दाखेरि हो दर्शकबिन, भुपेन्द्रको आमाले त्यो गल्ती गरिन् भनेर सबै कुरा थाहा पाइसकेर पनि भुन्टीले निकै सहेर बसेकी थिइन्। उनले भनेकी थिइन्, तपाईँको आमाले गर्दा नै पहिलाको बच्चा खेर गयो र अब त यसलाई जसरी भए पनि जन्म दिनुपर्छ भनेर उनले बारम्बार भुपेन्द्रलाई सम्झाएकी थिइन्। तर भुपेन्द्रले यो कुराहरू सुन्न मानेनन्। हो दर्शकबिन, पहिलो सन्तान पेटमै मरेपछि भुन्टीले पनि निकै तनाव भएको थियो। उनलाई पनि पहिलो सन्तान खेलाउने ठुलो रहर थियो भुपेन्द्रलाई पनि। तर भुपेन्द्रले पनि आमाले गरेको हो भन्ने थाहा पाइसकेपछि उनले आमालाई पनि पिटेका थिए। तर पनि ती सबै गल्तीहरू देख्दा देख्दै आज फेरि भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई घरबाट निकालिदिएका छन्। तैपनि भुन्टी गर्भवती छिन्। हो दर्शकबिन, यता टोकलेले भने आफ्नो बहिनी खोज्न निकै भौतारेर हिँडिरहेका थिए। उनले आफ्नो बहिनीलाई धेरै माया गर्छन्, आफ्नो ज्यान र प्राणभन्दा पनि प्यारी ठान्छन् आफ्नो बहिनीलाई। तर पनि बहिनी र दाजुको सम्बन्धमा यता भुपेन्द्रले भने औँला उठाइसकेका छन्। यता भुन्टीको पेटमा भएको बच्चा तेरै दाईको हो, तेरो दाई त्यो खातेको हो भनेर उनले भनिसकेका छन्। हो दर्शकबिन, उनले बारम्बार भनेकी छिन्, सबै कुरा सहन्छु म, मलाई पिट्नुहोस्, मलाई मार्नुहोस्, म सहन्छु, तर मेरो माइती र मेरो दाईलाई भनेको कुरा म कहिले पनि सहन सक्दिनँ पै बुढा, यसरी कहिले पनि नभन्नुहोस् उनले भनिसकेकी थिइन् भुन्टीले पनि। तर भुपेन्द्रले यी कुराहरू कहिले पनि सुन्न मानेनन्। भुन्टीका ती कुराहरू कहिले पनि सुनेनन्। उनी एकहोरो माया प्रेममा फसिसकेका थिए। अन्तै केटीसँग भुपेन्द्र लागिसकेका थिए। हो दर्शकबिन, यता भुपेन्द्रले केटी होटेलमा लिएर गइसकेका थिए र केटीसँग कहिले नछुट्ने बाचा कसम पनि खाइसकेका छन् भुपेन्द्रले। तर पनि उनले बारम्बार भनिरहेका छन्, हेर तिमीलाई म पाउन जे पनि गर्न सक्छु, जसरी पनि म तिम्रो बनाएरै छोड्छु, म तिमीलाई बनाउँछु भनेर उनले भुपेन्द्रले भनिसकेका छन्। उनले मन्दिरमा गएर बाचा कसम पनि खाइसकेका छन् भुपेन्द्रले। तर भुपेन्द्रको दाइले भने बारम्बार भुपेन्द्रलाई सम्झाइरहेका छन्, हेर भुपेन्द्र, अहिलेसम्म हाम्रो परिवारमा यस्तो कुनै घटना घटेको छैन र यो घटना यदि घट्यो भने तँ नै पहिलो हुनेछस् र तँलाई समाजबाट बाहिरिनेछस्, हामीबाट बाहिरिनेछस् भनेर उनलाई निकै कराइरहेका छन्। तर भुपेन्द्र भने यी कुराहरू सुन्न चाहँदैनन् र भुपेन्द्रले भनिरहेका छन्, दाइ म कसरी भुन्टीलाई स्वीकार गर्न सक्छु, तपाईँ आफै भन्नुहोस् त, भुन्टीको पेटमा नाजायज सम्बन्धको बच्चा छ, म स्वीकार्न सक्दिनँ भनेर उनीहरूले निकै कुरा गरिरहेका थिए। तर भुपेन्द्रको दाइले पनि भनिरहेका छन्, त के भन्दैछस् भुपेन्द्र, त होसमा त छस् भनेर भनिरहँदा उनले भन्छन्, हो म होसमै छु दाइ, म होसमै छु भन्दै गर्दा उनले पुनपुरामा हात राखेर भुइँमा बस्छन् र धेरै कुराहरू सोध्छन्, दाइ म जसरी भए पनि भुन्टीसँग अलग हुन चाहन्छु, मैले अर्को संसार रोजिसकेको छु भनेर भुपेन्द्रले भनिरहेका हुन्छन्। र भुपेन्द्रको दाइले, हेर भइरहेको घरबार बिगार्नु हुँदैन भाइ, तैँले जसरी भए पनि भुन्टीसँग माफी मागेर घरमा लिएर आउनुपर्छ भन्छन्। र यी सबै कुराहरू सुनेर भुपेन्द्र पनि बाहिर जान खोज्छन्। र दर्शकवृन्द, घरको गेटमै उनले भाइ भीमलाई पनि निकै कुराहरू भनिरहेका थिए। उनले भनिरहेका थिए, दाइ निकै रिसाउनु भएको छ, दाइलाई सम्झाउनुपर्छ, हामीले दाइले भनेको कुराहरू कुनै पनि मान्नु भएको छैन, व्यापार बिजनेस चौपट भएको छ भनेर भाउजू पनि रिसाउनु भएको छ, भुपेन्द्र दाइले के गर्नुभएको भनेर उनले सबै कुराहरू सोचिसकेका छन्, बुझिसकेका छन् भीमले पनि। र घरको गेटमा भीमले सबै कुराहरू भन्छन् आफ्नो दाइ भुपेन्द्रलाई, दाइ तपाईँले यस्तो नगर्नुहोस्, जसरी भए पनि भुन्टी भाउजूलाई घरमा लिएर आउनुपर्छ तपाईँले भन्दै गर्दा, भाइ त्यसको नाजायज सम्बन्धबाट पेट बोकेकी छे, म त्यो ल्याउन सक्दिनँ, जसरी भए म त्यसलाई डिभोर्स दिनु छ, म त्यसलाई जहाँ भएर पनि जसरी भए पनि खोजेर ल्याउँछु भनेर निकै रिसाएर भुपेन्द्र घरबाट निस्किएका थिए कि। हो दर्शकबिन, यता भुपेन्द्र निकै भौतारिँदै गर्दा यता केटीलाई पनि फोन गरेर भन्छन्, म निकै तनावमा छु, मैले धेरै कुराहरू सोचिरहेको छु, जसरी भए पनि मैले भुन्टीसँग डिभोर्स लिनु छ भन्दै उनले कुरा गरिरहेका हुन्छन्। र त्यत्तिकैमा केटीले पनि भन्छ, ठिकै छ, मलाई जसरी भए पनि भुन्टीको त्यो डिभोर्स चाहियो भन्दै गर्दा हुन्छ डार्लिङ भनेर उनले फोन राखेका थिए। हो दर्शकबिन, भुपेन्द्र बारम्बार भुन्टीलाई टचर दिइरहेका छन्, भुन्टीको ती माइतीहरूलाई टचर दिइरहेका छन्। भुपेन्द्रले भुन्टीको दाइलाई पनि निकै मुख छोडिसकेका थिए, त मेरो घरबार बिगार्ने तै होस् भनिसकेका थिए। यता भुपेन्द्रलाई मुखैमा पैसाको बिट्टोले पनि हानिसकेका थिए, पहिला नै उनको पैसा पनि दिइसकेका थिए, तर पनि बारम्बार किन यस्तो गर्दैछन् भुपेन्द्र? हो दर्शकबिन, आखिर भुन्टीले निकै साथ दिएकै थिइन् भुपेन्द्रलाई, परेको खण्डमा उनले ज्यान पनि दिन तयार छु बुढा भनेर बारम्बार भनिरहेकी थिइन्। तर पनि भुपेन्द्रले यी कुराहरू सुन्न चाहेनन्, भुन्टीलाई बारम्बार तनाव दिइरहे। हिजो विगतमा उनका आमाले तनाव दिइरहन्, तर त्यति बेला पनि भुपेन्द्रले निकै कुराहरू गरेका थिए, तैँले गर्दा मेरो बच्चा मरेको हो भनेर उनले मार्नसम्म पछि परेका थिएनन् भुपेन्द्र। हो दर्शकबिन, यी सबै उनका दाइले देखेर बचाएका थिए। तर पनि आज भुपेन्द्रले आफ्नो श्रीमती घरबाट निकाल्दा उनका दाइ निकै भौतारिएर खोजिरहेका छन्, कहाँ गई त मेरो बहिनी भनेर। यता भुपेन्द्रलाई पनि बाटामा हिँडिरहँदा उनले गाडीबाटै देख्छन् टोकलेको श्रीमती पूर्णिमालाई र पूर्णिमालाई पनि भन्छन्, ए हेलो तपाईँ कता भनेर बारम्बार सबै कुराहरू भनिरहेकी हुन्छन् र पूर्णिमाले सबै कुरा भनिसकेकी छिन्, किनभने म पनि टोकलेलाई डिभोर्स दिन चाहन्छु, टोकलेसँग म पनि छुटेर बस्न चाहन्छु उनले भनिसकेकी छिन्। हो दर्शकबिन, यता भूपेन्द्र पनि भुन्टीसँग छुटेर बस्नको लागि डिभोर्सको लागि उनी निकै भौतारिएका थिए। के खोज्छस् कहाँ आएको भने झैँ भयो। यता पनि उनले गएर सबै कुराहरू ससुरालीमा भनिसकेका थिए। तिमीहरू जस्तो सडा छापले आज म जस्तोको सबै सम्पत्ति लुट्नको लागि भुन्टीसँग नजायज सम्बन्ध पेट बोकाएर तेरो छोराले मेरो घरमा पठायो भन्दै उनले बारम्बार भनिरहेका थिए। यो सबै सुन्दाखेरि उनीहरू झस्किएका पनि थिए। हो दर्शकबिन, आफ्नो छोरीले आफ्नो छोराको पेट कसरी बोकी भन्ने कुरा उनीहरूलाई पनि होला, तर पनि भूपेन्द्रले यस्ता कुराहरू गर्न नहुने थियो। उनको सबै कुराहरू उनले भनेका थिए। पछि भुन्टीसँग यदि मिल्नु पर्यो भने ससुरालीमा कसरी मुख देखाउनेछन् भूपेन्द्रले। र दर्शकबिन, सबै कुरा गरिरहेका थिए। तेरो छोरी अस्पतालमा छे, पेट बोकेर पेट फाल्न गएकी छे भनेर भन्दै गर्दा उनीहरू निकै झस्किएका थिए। हो दर्शकबिन, आज भुन्टी यो अवस्थामा पुग्नुको सबै कारणहरू भूपेन्द्रकै थिए। उनले माया गरेको भए, उनले सम्बन्ध राम्रोसँग टिकाउन चाहेको भए भुन्टी माफ मागेर उनको घरमा गइसकेकी थिइन्। र दर्शकबिन, सबै कुराहरू भनिरहँदा यता टोकाले पनि आइपुग्छन् र ती कुराहरू सुन्न नसकेर टोकालेले आफ्नो ज्वाइँ भूपेन्द्र लातले हान्छन् र त्यत्तिकैमा भूपेन्द्रले पनि भन्छन्, त भर्खर आइस सडक छाप, म तँलाई नै खोज्दै आएको छु, तेरो त्यो नाजायज सम्बन्धबाट बसेको सबै कुराहरू मलाई भिडाउन पठाएको थिइस् होइन भन्दै उनले भूपेन्द्रले टोकलेलाई पनि पिट्न थाल्छन्। हो दर्शकबिन, यता निकै तनाव थियो भुन्टी हराएकोमा, तर पनि उनले सबै कुराहरू भनिसकेका थिए। तर पनि उनले पिटिसकेपछि यता टोकले भने घाइते भएका छन्। घाइते टोकलेलाई उनका बुवा आमाले निकै सम्झाएका थिए, छोरा हुन्दे, हामी गरिब छौँ, हामी दुखी छौँ, हामी जे भए पनि निर्दोष छौँ, के गर्नु त भनिसकेपछि यता टोकलेले पनि भन्छन्, छोडिदिनुहोस् बुवा, म जसरी भए पनि यसलाई बदला लिन्छु, यसलाई जसरी भए पनि कारबाहीको दायरामा ल्याउनु छ, मैले यसलाई त्यसै छोड्दिनँ भन्दै टोकले त्यहाँबाट हिँडिरहेका थिए। यता टोकले हिँडिरहँदा भूपेन्द्रको गाडीबाट गएको फोहोर पानीले टोकलेको जिउभरि भिज्छ र टोकले पनि पछि पछि जान्छ। हो दर्शकबिन, अन्तत भुन्टी कहाँ गएकी थिइन् उनलाई निकै तनाव थियो र त्यत्तिकैमा यो भाग सकिएको थियो भने आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।